नमस्ते, म विनिता कठायत। यो पछाडि देख्नु भएको नेपालको नक्सा कति सुन्दर छ। अझ यसलाई खस साम्राज्यको नक्सा बनाउँदा अझ कति राम्रो देखिन्थ्यो होला। यसको डिपिआरमा खस साम्राज्यकै नै छ। तर हामी सबैजनालाई थाहा छ, इन्डियालाई प्रब्लम हुन्छ, चाइनालाई प्रब्लम हुन्छ भनेर त्यति बेला भएको सरकारले चाहिँ यहाँ खस साम्राज्यको नक्सा बनाउन दिएन। त्यो भएको हुनाले हामीले नेपालको नक्सा मात्रै भए पनि हामी बनाऊँ भनेर यहाँ बनायौँ। यो नक्सा यहाँ बनाउनुको मुख्य उद्देश्य चाहिँ के थियो भने जुम्ला अनि सिजा, सिजा त नेपाली भाषाको उद्गम स्थल होइन, नेपालमा भएका दुई तिहाई खसान खसहरूको चाहिँ के अरे पुर्ख्यौली स्थल, अनि यहाँ भएका विभिन्न पाण्डु गुफा, त्रिपुरा सुन्दरी होइन, कनका सुन्दरी, अनि यहाँ भएका अन्य विशेषताहरू जस्तै पाण्डवहरूले बनाएका त्यो बेलाका ती पाण्डुहरू, त्यो स्तूपाहरू जस्तोहरू भयो, यिनीहरू कति धेरै छ यहाँनिर हेर्नलाई। सिजामा हेर्नलाई धेरै चिज छ। अर्को एकदम पवित्र देवभूमि हो यो ठाउँ चाहिँ होइन। यसको बनाउनुमा एउटा मुख्य उद्देश्य चाहिँ के थियो भने हामीलाई चाहिँ यी सबै सभ्यता, भाषा, यहाँ भएका पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले बिर्सिँदै गएका छौँ। प्रत्येक वर्ष रारा जाने 5 लाख, 6 लाख, 10 लाख पर्यटनहरू भित्रिए भनिराख्दाखेरि चाहिँ जाने बाटो त यही हो। ती 5 लाख 10 लाख पर्यटनले सिजामा कतिको पैसा खर्च गरे त? त्यसको चाहिँ केही पनि डाटाहरू छैन। तर त्यस खासै खर्च गरेको पनि यहाँको व्यक्तिहरूले यहाँ खासै खर्च पनि गर्दैन, उनीहरू सर जान्छन् सर आउँछन् भन्ने कुरा गरिराख्दाखेरि चाहिँ हामीले लगाएको दिमाग चाहिँ के थियो भने यहाँ खस साम्राज्यको नक्सा बनिदियोस्, अनि यसको ठ्याक्कै यहीँ अपोजिट साइडमा यहाँ चाहिँ 5-6 वटा रेस्टुरेन्टहरू खोल्ने, जहाँ चाहिँ भारत जानुभन्दा त यहीँ बसेरै यहाँका युवाहरूले यो रेस्टुरेन्ट चाहिँ चलाओस्, अनि सँगसँगै 5-6 जना चाहिँ गाइडहरू, एउटा व्यक्तिको चाहिँ 500-1000 रुपियाँ लगेर यहाँ भएका विभिन्न सभ्यता, मठ, मन्दिर अनि यहाँनिर भएका धेरै चिजहरूको चाहिँ उहाँहरूलाई बताउँदै बताउँदै कनका सुन्दरीसम्म चाहिँ घुमाउने गरेर गाइडिङको पनि काम गरोस् भनेर 50-60 जना युवाले यहीँ काम रोजगार दिन सक्छ यो एउटा नक्साले। हाम्रा ती भारत जाने जति पनि युवाहरू छन्, 20-50 जना जति युवाहरूलाई त यहीँ रोजगार दिन सकियो भने पनि त्यो ठुलो कुरा हुन्छ भनेर हामीले यो परिकल्पना गरेका थियौँ। यो परिकल्पनाले चाहिँ मान्छेहरू थकाइ मेट्नलाई यहाँ बस्छन् पनि, अनि अर्को चाहिँ सँगसँगै आएका 10-15 लाख पर्यटनले चाहिँ सिजा खस सभ्यताको विषयमा जो चाहिँ बिस्तारै हराउँदै गएको सभ्यता, हराउँदै गएका यहाँका रीतिरिवाज संस्कृतिहरूलाई चाहिँ फेरि बिस्तारै हामीले उजागर गरेर ल्याएर आउन सक्छौँ। अनि यहीँ हामीले एउटा ब्रसर बनाएर चाहिँ यहाँ पर्यटन रारा जाने पर्यटनहरूलाई चाहिँ अब जुम्लाको पर्यटनलाई चाहिँ सिजाले लिड गर्छ, सिजाले लिड गर्न सक्छ भन्ने परिकल्पनाका साथ ब्रसर बनायो भने यहाँ बसेका गाइडहरूले के अरे कनकासम्म त मैले पुऱ्याइदिन्छु, त्यसपछि तपाईँ रारा घुमेर फर्किँदाखेरि चाहिँ भुलभुलेबाट उताबाट गर्नुभयो भने पातारासी हाई अल्टिट्युडमा फल्ने त्यो जुन मासी चामलको उद्गम स्थल होइन त्यहाँ माथि, अनि त्यसपछि हुँदै हुँदै तल गोटीचौरको नेपालको सबैभन्दा ठुलो भेडाको सिप फार्मिङ होइन, अनि स्याउको फार्मिङ्सहरू हेर्दै हेर्दै जुम्ला बजारमा आएर श्री गुरु चन्द्रनाथ र बटुक भैरवनाथको चाहिँ दर्शन गर्न पाउने, अनि अलि तल आइसकेपछि तातो पानीमा नुहाउन पाइने, पारी सुनरगाउँ मोस्टो, वारी बाबिरो मोस्टो, लाठी बजेको थानमा ढोक गरेर चाहिँ उहाँहरू फेरि तल आएर तल त्रिवेणीमा ढोक गरेर अनि फेरि उहाँहरू चाहिँ फिर्ता आउन सक्नुहुन्छ। यो पुरा यो एउटा चक्रपथ जस्तो जुम्लाको पर्यटनलाई चाहिँ सिजाले लिड गर्न सक्छ। यसको एउटा आधार चाहिँ यो बन्न सक्छ है भन्ने हाम्रो त्यो परिकल्पनाका साथमा चाहिँ यो नक्सा बनाएको थियो। आज मैले यो नक्सा यतिसम्म पनि कम्प्लिट हुँदाखेरि पनि मलाई चाहिँ खुसी लागिरहेछ, गर्व पनि महसुस भएको छ। अर्को कुरा चाहिँ अब आउने हामीले देशैभरिको माहौल देख्दाखेरि चाहिँ अब आउने सरकार चाहिँ बालेन सरकार बन्छ भन्ने हामीलाई विश्वास छ। बालेन दाई चाहिँ पालिकामा हुँदाखेरि ग्रेटर नेपालको नक्सा बनाउनु भएको थियो, नक्सा राख्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई भारत र इन्डियासँग चाहिँ झुक्नुपर्ने र डराउनु पर्ने जरुरत त छैन। त्यो भएको हुनाले चाहिँ अब चाहिँ कसैसँग नझुक्ने सरकार भएपछि अब यहाँ चाहिँ नेपालको नक्सा सहित खस साम्राज्यको नक्सा पनि बन्छ भन्नेमा पनि म विश्वस्त छु। त्यसपछि चाहिँ जुम्लाको पर्यटनलाई चाहिँ अझ कसरी विस्तार गर्न सकिन्छ, अझ यसलाई कसरी माथि लिएर आउन सकिन्छ, त्यसपछि प्लान गर्दै गरौँला। यो नक्सा बनाउनलाई चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्व, अझ विशेष गरेर चाहिँ यहाँ गाउँपालिकाको अध्यक्ष दुई तिनजना हुनुहुन्छ विशेषज्ञहरू, उनीहरू र अरू धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। यो भिडियो जतिजनाले हेर्नु भएको छ प्लिज यहाँ आइदिनुहोस्। सिजा।
एउटा यस्तो इतिहास बोकेको क्षेत्र छ कि, यस्तो इतिहास बोकेको क्षेत्र छ कि तपाईँहरू आएर यहाँ कहिले पनि पछुताउनु पर्दैन। यहाँका मान्छेहरू सबैजना यस्तो अतिथि भावलाई यसरी स्वीकार गरेर सबैजनालाई अपनाउने खालको व्यक्तित्व भएका मान्छेहरू छन्। यहाँका जडीबुटीको विषयमा, सिजाले गर्ने जुन व्यापारको विषयमा, धेरै विषयमा थाहा पाउन सक्नुहुन्छ। जय घन्टी।